काठमाडौँमा भोलि फेरि पक्कापक्की लफडा हुने भएको छ, सचेत रहनुहोला। गणतन्त्रवादी भिएस राजावादी, कसले मार्ला त बाजी साथीहरू? के भोलि राजा फर्केलान्? तपाईलाई के लाग्छ? अथवा गणतन्त्रवादीहरूले राजावादीको आन्दोलन तितरबितर बनाउला? भोलि अर्थात् वैशाख 7 गते राजावादीहरूले राजा आओ देश बचाऊ भन्दै फेरि काठमाडौँमा प्रदर्शन गर्न लागेका छन्। राजावादीहरूले निषेधित क्षेत्र तोड्ने भनिसकेको छ। सरकारले फेरि गृह मन्त्रालयले यो नोटिस जारी गर्दै अराजक, उत्तेजक र कानुन विपरीत क्रियाकलाप हुन्छ भने हदैसम्मको कानुन बमोजिम कारबाही गर्ने भनिसकेको छ। यसको मतलब भोलि पनि काठमाडौँमा लफडा हुन्छ। साथीहरू सचेत रहनुहोला। आन्दोलनमा जानुभन्दा अगाडि आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको बारेमा सोच्नुहोला, आफ्नो श्रीमान श्रीमती बाल बच्चाको बारेमा सोच्नुहोला। दाजुभाइ दिदीबहिनीहरूलाई म यो अनुरोध गर्दछु, यदि तपाईँहरू घाइते हुनुभयो भने राजावादी होस् या गणतन्त्रवादी, तपाईँलाई कसैले हेर्ने छैन। दुःख तपाईँले पाउने हो, उनीहरूले होइन। उनीहरूले त आफ्नो स्वार्थ पुरा गर्नको लागि तपाईँहरूलाई भिडाउँदैछ। तपाईँहरू त्यसैको लैलैमा लागेर यदि तपाईँको ज्यान गयो भने पनि उनीहरूले तपाईँको परिवारलाई केही गर्नेवाला छैन। त्यसैले आन्दोलनमा जानुभन्दा पूर्व शहीद भए नि भइन्छ तर राजा ल्याइन्छ भन्नुभन्दा अगाडि गणतन्त्रवादी अथवा राजावादीको जसको समर्थन गरे पनि तपाईँ बिचमा पर्नुभयो भने दुःख तपाईँले नै पाउने हो। अनि व्यापार व्यवसाय गरेर बस्ने साथीहरू एकदम संयमता अपनाउनुहोला। भोलि सटर बन्द गर्नुहोला। अस्तिको जस्तै तोडफोड भयो भने, आब्जनी भयो भने घाटा तपाईँलाई नै लाग्नेछ। यी वादीहरू चाहे गणतन्त्रवादी होस् चाहे राजावादी होस्, उनीहरूलाई केही हुनेवाला छैन। त्यसैले सटर बन्द गर्नुहोस्। भोलि पक्का पक्की काठमाडौँमा लफडा हुने देखिएको छ। लफडा नहोस्, आन्दोलन शान्त होस्। जनताले जे चाहन्छ, राजा चाहन्छ या गणतन्त्र चाहन्छ, त्यो जनताको अधिकार जनतालाई नै छ। त्यसैले जनताले जे चाहन्छ त्यही हुन्छ। तर आन्दोलन एकदम संयमता अपनाएर धैर्यका साथ शान्तिपूर्ण तरिकाले होस् भन्ने कामना गर्दछु। साथीहरू, भोलिको आन्दोलन कस्तो खालको भइदिए हुन्थ्यो भन्ने सोच्नु भएको छ? यदि तपाईँहरूको मनमा लागेको कुरा सबै भाषामा कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला।